नमस्ते सेवारो सबैजना युट्युब फ्यामिलीलाई, I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको भ्लग चाहिँ मैले स्टार्ट गरिसकेको छु साथीहरू। अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला भन्दै आजको भ्लग चाहिँ खासै स्पेसल त केही पनि छैन, त्यही भए पनि हेरिदिनु होला है साथीहरू। फुल भिडियो चाहिँ म चाहिँ यसो यहाँको भ्यूहरू देखाउने छु तपाईँहरूलाई। अब यस्तै छ भ्यू चाहिँ आजको मौसम चाहिँ। अनि तपाईँहरूतिर चाहिँ कस्तो छ मौसम? हाम्रोतिर चाहिँ
पानी परेर बिजोग भयो, यतातिर पानी आयो, खतरा पानी। अनि यता बोजू नातिनी सुत्नु भएको छ। खै हेलो गर,
हेलो गर्छु, हाई गर्छु,
हेलो खै
को छ?
छैन।
हजुर भन्नु, हजुर भन्नु।
पानी त ए साथीहरू, हामी चाहिँ यहाँ बसिराखेको छौँ। अलैँची खाने उयो खेतला पनि छन् एक दुईजना। अनि यहाँ चाहिँ हामी चाहिँ यसो खाजासाजा बनाएर बसेर चाहिँ यहाँ घर जाने अवस्था यस्तो भयो। यहाँ उभिराखेको छु म चाहिँ। यतातिर चाहिँ बादल पनि कालो भयो। यता चाहिँ तलमाथि जाने विष्णु यो चाहिँ यहाँ चाहिँ मकै राख्नु भएको रहेछ। अनि यहाँ पहिला नै हामीले बोरामा बाल्ला थुपारेको थियौँ, त्यो पनि त्यत्तिकै रहेछ। आया यहाँ छ है भित्रको हाम्रो तलमाथिको कोठा चाहिँ। आया के हो तर्सिने गर्ने तारालाई। यहाँ पहिला हामी यहाँ सुत्थ्यौँ। यो हाम्रो खाट हो, यो अटोमेटिक सबै जोडिएको, मान्छेले जोड्नु त जोडेको, तर र भए पनि यो सार्नु यताउता कुदाउनु नमिल्ने खालको खाटै साथीहरू। यहाँबाट यहाँ झ्याल ठ्याक्कसँग छ। यहाँ बसेर सब्जी बारी हेर्थ्यौँ मामा छोरा भएर। छु पानी आयो, भारमा त जाडो रहेछ है साथीहरू। यस्तो पानी आयो, अब माथि घरमा कसरी जानु, यहाँ त हामी बस्दैनौँ। अब यहाँ चाहिँ अलैँचीको खाजासाजा चाहिँ बनाउनु हुँदो रहेछ, घर चाहिँ माथि नै। अनि त्यही भएर यहाँ अब लाइन साइन पनि छैन, पहिला चाहिँ थियो, अहिले सरकारी उयो आएर चाहिँ त्यो चाहिँ मान्छे बिना नदिँदो रहेछ नि, त्यही भएर चाहिँ राखिदिनु भएको रहेन रहेछ। पहिलाको बत्ती चाहिँ काटिदिनु भएको रहेछ, अहिले त्यो बत्ती नै चलाउँदैन रहेछन्। अनि त्यही भएर चाहिँ सरकारी उयो चल्दै रहेछ। अनि त्यही भएर हाम्रोमा चाहिँ बत्ती पनि छैन। यहाँ फेरि हामीले चाहिँ ओर्ने ओछ्यान यहाँ सबै हामी त तल, अब तलै जाने भनेर तलै लगिसक्यौँ। अनि त्यही भएर हाम्रो चाहिँ यहाँ केही पनि छैन भन्दाखेरि लुगाहरू थोत्रा थोत्रीहरू मात्रै छ। यहाँ भित्रको यो झ्याल हो, यो बरेन्डा निकालेको पहिला नै यहाँ माथि मान्छे पस्छन् भनेर यो हामीले चाहिँ यस्तो पारेर चाहिँ गएको थियौँ। अनि यहाँ चाहिँ भित्र हो, अघि मैले खोलेको थिएँ, फेरि साह्रो अँध्यारो भएर भिडियो बनाउनु पर्ला भनेको साह्रै अँध्यारो भयो। अनि त्यही भएर मैले त छोडिदिएँ। बाहिरपट्टि यहाँ चाहिँ हो ढोका चाहिँ। यहाँ फेरि साथीहरू के छ भन्दाखेरि यहाँ हेर्नु है कस्तो खतरा छ, आमा बारुलाहरू छन् यहाँ, यस्तो अवस्थामा छन्। ओहो हो हो, मैले चिलो भने त फेरि गयो त हो। यहाँ म तपाईँहरूलाई देखाउने प्रयास गर्दैछु है। मलाई चिलो भनेर छैन नि फेरि। यहाँ घुमाउँदैछु। यहाँ अलैँची टिप्ने झकमा चाहिँ यिनीहरूले गुर्लाएको रहेछ। ओ यता आयो माउ, ला मलाई पो चिल्छन् होला नि आज। अनि तपाईँहरूलाई म ठ्याक्कसँग देखाउँछु, अनि म टाप हानिहाल्छु साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ, तर अँध्यारो छ, देखिँदैन। अहिले मलाई चिलो भने चाहिँ छैन, के साह्रो छ म यति धेरै। अनि यतै लगिदिन्छु यहाँ माउहरू आयो आयो। यहाँ चाहिँ कुन चराको हो कुनै साथीहरू, यहाँ बास बस्दो रहेछ। अब मान्छेहरू नभएपछि त सबैले बास बनाउँछन् घरलाई पनि। यतातिर चाहिँ यस्तो भइसक्यो है मौसम चाहिँ। म चाहिँ यहाँ झ्यालमा टक्कसँग निक्लिहालेको छु मौसम हेर्दै। अब म यहाँ कसरी माथि जानु, मैले चाहिँ अब जुत्ता पनि एक दुईवटा हुन्छ, तल मधेसमा पनि हुन्छ हुनु चाहिँ, तर यहाँ पनि त्यति साह्रो त छैन। अब म चाहिँ बाटोमा गएको छुइनँ, त्यही भएर चाहिँ देखेको छुइनँ भन्दाखेरि बाटोमा हिजो मेरो जुत्ता ढाकिएर पनि झरिसकेको नदेखेको मैले, सबै खुट्टामा कुमाउँदाखेरि चाहिँ देखेको। अब कसरी जानु, निकै माथि नै जानुपर्छ, 5-10 15 मिनट नै हिँडेर जानुपर्छ माथिमा रोडमा निस्किनु चाहिँ। अनि त्यही भएर तल आउने छौँ हामीहरू। उता हामी आउँदैछ, 3जना छौँ। खै के कस्तो हुन्छ, कसरी जाने हो अब अहिले सेट विचार।
पानी परेर बिजोग भयो त हौ। अलैँची खाने कोही बेला त भिजेर ढुट्टो मुसै भइसकेन होला। प्लास्टिक कोहीको छ कोहीको छैन। अब हामी त नओरी हुँदैन। खै ओर्दै हुनुहुन्छ कि ओर्दै हुनुहुन्न खै थाहा छैन। म चाहिँ यहाँ घरमै बसिरहेको छु, उता हेर्दैछु, हल्लेको पनि देख्दिनँ। खै के कस्तो हुँदैछ। यी उभिनु भएको छ भन्दा पनि केमा उभिनु र, यस्तो ओत लाग्ने ठाउँ नै छैन। यस्तोसम्म यहीँसम्म भएको अलैँची बारी धेरै भएकोतिर चाहिँ अलैँची खाँदै हुनुहुन्छ। अनि त्यही भएर चाहिँ हामी चाहिँ यहाँ खाजा बनाएर चाहिँ, बनाएर भन्दा पनि म त बनाउनु भन्दा पनि त्यत्तिकै अलिअलि थपथाप चाहिँ सघाउँदै गरेर यहाँ चाहिँ म चाहिँ बसिराखेको छु घरमै। अब काम छैन, अब अरूकोमा खासै घर आफ्नै घरमा काम गरेर अर्कोमा गएर काम गर्नु पनि हात पनि खासै लाग्दैन हो। अब एक दुई दिन बस्दै गएपछि चाहिँ लाग्छ होला साथीहरू। म चाहिँ यहाँ ढोकामा उभिराखेको छु। यो चाहिँ पहिला हामी चाहिँ हाम्रो आया कपाल सानो, हाम्रो पहिला यहाँ किचन हो यो। पहिला चाहिँ किचन पनि भित्रै, यहाँ सुत्ने ठाउँ पनि भित्रै थियो। तर अहिले यहाँ हाम्रो चाहिँ उयो चाहिँ यो 72 सालको भूकम्प आउँदाखेरि चाहिँ नानी पनि सानो भर्खरै जन्म, आमामा आकाश कत्रो गर्जियो साथीहरू, सुन्नु सक्नुहुन्छ है। यो मेरो नानी चाहिँ भर्खर त्यति बेला 12-14 दिनको भइसकेको थियो। त्यति बेला चाहिँ आपतकालीन बनाएको किचन हो यो चाहिँ हाम्रो। खासमा यो बनाउने हाम्रो योजना पनि थिएन। अब यहाँ यो पुरानो घर हो, त्यही भएर डर लागेर र चाहिँ हामीले यो आपतकालीन बनाएको किचन हो। अनि त्यही भएर सबै अहिले त मक्किसकेर यो अगाडिको यता माथिल्लोपट्टिको त हामी हुँदैखेरि नै मक्किसकेर पनि फ्यालेर पनि हिँडेको थियौँ। तल्लोपट्टिको चाहिँ अलिअलि नाम निशाना रहेको रहेछ। अनि तल्लोपट्टिको बाकल देखिँदैछ, हो त्यो चाहिँ अहिलेसम्म केही भएको रहेन रहेछ। अनि अब चाहिँ अब एक दुई साल मात्रै थाम्छ होला यसले पनि। अब एक दुई सालमा पनि आउने कुरो हुँदैन साथीहरू। अब हामी चाहिँ अब तलै गएर तलै सानो, अब ठुलो नभए पनि सानो घर बनाइसकेको छौँ। अब आउने कुरा त हुँदैन। अब छोराछोरी पनि खासै आउँदैन। अब हामी नै बुढाबुढी चाहिँ अब वरिपरि यसो टाइम मिल्दाखेरि चाहिँ गर्ने हो। अब अरू त आउँदैनन् पनि खासै। अब कपाल पनि यहाँ सबै झर्छ होला पानी फेरेर। म चाहिँ अब अझै बसौँला भनेर चाहिँ आउनु चाहिँ आएको हो। अब के कस्तो हुन्छ यहाँनिर, यत्रो निन्द्रा नलागेर यस्तो भइसकेको छ। यहाँ पानी पनि तल पनि यस्तै पर्छ, यता पनि यस्तै हो पानीको। म चाहिँ यहाँ बसिरहेको छु, पानी चाहिँ रोकिएकै छैन साथीहरू। माथि जाने प्लास्टिक पनि छैन, ओर्ने पनि लुत्रुकै पुगिन्छ माथि पुगिन्जेलमा। अनि म चाहिँ यहाँ बसिरहेको छु। यहाँ चाहिँ हाम्रो ढोकाको सिधा चाहिँ यहाँ मुसाले दुलो पारेछ। अन्त यहाँ गुन्द्री अछ्याएर टक्कसँग। यहाँ चाहिँ सेतो मकै कति वर्षमा देख्न पाइयो साथीहरू। यहाँ पहाडको सेतो मकै चाहिँ यहाँ यति फलेको रहेछ मकै। अनि यहाँ दुईजनाबाट तासेर यहाँ खोस्टा चाहिँ साइडमा लगाइराखेको छौँ। यता यति छ, अब ऊ यहाँ अलिकति बाँकी छ। क्या दामी भयो मौसम, यस्तो छ यहाँको अवस्था आज चाहिँ। आया चाहिँ हाम्रो घरभित्रको अवस्था साथीहरू। यहाँ पनि ढोका लाउनु पर्छ। यता चाहिँ काठहरू राख्नुभएको रहेछ। यो चाहिँ पहिला नै मैले लगाएको यो साडीको उयो हो। अनि यता प्लास्टिक लगाएको पनि त्यत्तिकै रहेछ। यहाँ चाहिँ मैले अलिअलि सजाएको थिएँ, सबै उकाएर लगेँ। अनि अहिले चाहिँ यस्तो भएको छ। यतातिर त अँध्यारो छ होला, यस्तो कालो न कालो छ। यहाँ पाइपहरू राख्नुभएको रहेछ। यहाँ हामी सुत्थ्यौँ। त्यता आउँदै चाहिँ यस्तो यहाँ दुईवटा खाट पनि त्यत्तिकै छ, खटिया। यत्रो यहाँ पाइप राख्नुभएको रहेछ, पुरै अँध्यारो न अँध्यारो छ। यस्तो छ है। हाम्रो बोलहरू पनि सबै छुट्याइदिनु भएको हो कि खै, यस्तै थियो। हामीले त यत्तिकै बालेर चाहिँ गएको थियौँ। यहाँ पहिलाको ढोकाहरू चाहिँ यस्तो बनाउँथ्यो चाहिँ। यहाँबाट चाहिँ छुक्को लाउनु पर्ने अवस्था होला नि, खै के हो, परैसम्म नै पो राखेको रहेछ। यहाँ चाहिँ सुँगुरको डुरो हो के हो बनाउनु भएको। हाम्रो चुल्हा फेरि यता पनि छ नि साथीहरू, यहाँ यता यहाँ छ चुलो, यहाँ पनि छ। यता चाहिँ यस्तो यहाँ पहिलाको बुढाबुढीको खतरा खुत्रुक राख्ने ठाउँ अरे यो चाहिँ। अनि उता पनि थियो, यहाँ चाहिँ काठले छेकेको छ। सबै माथि तलाको माटो झरेर चाहिँ यस्तो भइरहेको। कति 8 वर्षमा आइयो यस्तो भएको छ, मान्छे बसेको जस्तो हुँदैन घर। यहाँ यो अटोमेटिक ढोका, अटोमेटिक भन्दा पनि पहिला पुरानो जमानाको ढोका। यो भाटा चाहिँ मैले नै ठोकेको, यहाँ लुगा झुन्ड्याउनु भनेर। अझै पनि त्यत्तिकै डरै पो रहेछ प्लास्टिक। यहाँ थम्पिन पनि लगाएको थिएँ, चेत्ती चाहिँ। यहाँको चाबी चाहिँ म खोल्दैछु साथी, खोल्दैछु भने पनि खोलिसकेँ। कस्तो अँध्यारो छ भन्दाखेरि चाबी चाहिँ मैले खोल्दैछु साथीहरू। खोलेर भन्दा पनि अघि खोलेँ। यहाँ आमामा कति अप्ठ्यारो छ नि, ढोका उचालेर खोल्नुपर्छ साथीहरू। यस्तो अवस्था छ आमामामामा, पुरै अँध्यारो। यहाँ हाम्रो पहिलाको छोत्रो कपडाहरू, चप्पलहरू सबै डोको यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो बुढाले बुन्नुभएको डोको अझै पनि यत्तिकै छ यत्रो। अनि यहाँ म उपर ढोका खोल्छु। फर्स्टमा चाहिँ यहाँ धेरै अँध्यारो भएको छ, ढोका खोल्दैछु। यहाँ माथि पनि छ अझै फेरि काठको लिस्नु अर्कै पाराको। यहाँ माथि पनि म तपाईँहरूलाई भिजिट गराउने छु साथी। ए यहाँ माथिको अवस्था चाहिँ यस्तो छ। यो धेरै पुरानो घर हो। यो कति सालमा बनाएको भन्दाखेरि अस्तिको भिडियोमा मैले लगाएको थिएँ। मलाई चाहिँ खासै अब याद हुँदैन अब यो घर कहिले बनाएको भनेर चाहिँ। अब ठ्याक्कसँग म आएको त हिजो अस्ति नै हो। हिजो अस्ति आएर कति 5-6 वर्ष जति बस्यो अनि चाहिँ गइयो। यहाँदेखिको अवस्था चाहिँ पुरानो लिस्नु यो चाहिँ काठको। यताको अवस्था चाहिँ यस्तो छ। यहाँबाट झऱ्यो भने यहाँ हेर्न सक्नुहुन्छ साथीहरू। यो अस्ति म अस्तिको दिन कि कहिले तर्से पनि यहाँ यस्तो छ। मौरीको उयो भिर मौरीले पनि गोर लगाएको रहेछ यस्तो खबेटा हेर्न सक्नुहुन्छ। अब तर्से पनि हो छ जस्तै सबै मुसाले नै खाइदियो कि क्या हो। आमामामा घामले गर्मी भयो ओभर। यहाँ कुच्चो पनि रहेछ। यो कुच्चो चाहिँ पछि म लगेर जान्छु तल घरमा। यहाँ धुलो यस्तो भएको छ, काँटीहरू पनि उब्रिएर यस्तो भयो। यो काँटी चाहिँ किन ल्याएको भन्दाखेरि टोइलेटहरूमा, अनि यो झ्याल पनि 2072 सालको भूकम्प आउँदाखेरि चाहिँ हामीले यहाँ यो चाहिँ गारेकै थियो। अनि त्यही भएर चाहिँ यो टिन फेर्नुको लागि चाहिँ हामीले काँटी ल्याएको थियौँ। आमामामा यति बेला त नि यो टिनको रापले त मधेसकै फिल आउँदो रहेछ त गर्मी। यो टिन चाहिँ अझै पनि केही भएको छैन भन्दाखेरि यहाँ हो कि अलिक तल्लो लाफीमा हो दुलो परेको थियो, अरू ठाउँ त छैन। ए यहाँ रहेछ तल्लो, यहाँ अलिकति चाहिँ रहेछ यहाँ एक ठाउँ। साथीहरू हेर्नु सक्नुहुन्छ, यहाँ यति एक ठाउँ मात्रै हो यो, यतिमा अरू ठाउँ कहीँ पनि छैन। उफ सबै मुसाले। अब यो त भत्काउने नै बेला भएको छ। अब पछि अर्को पालि आउँदा चाहिँ अब भत्काइदिनु पर्ला। यस्तो छ अवस्था। आमामामा गर्मीले मरेँ म। उफ अब तलपट्टि नै झर्नु पर्ला साथीहरू। चाहिँ मेरो छोराको कोक्रो यस्तो अवस्थामा छ। यो चाहिँ मैले सिस्नुको उयो बनाएको, सिस्नु फिर्किने हो। अब यो पनि म लगेर जान्छु होला तल। पाइँदैन यस्तो बनाउनु चाहिँ, किनेर त पाइन्छ नि, अब गाउँमै बनाएको अर्ग्यानिक लगेर जानु पऱ्यो यहाँबाट। यो फिर्किने चाहिँ यो मैले नै बनाएको सिस्नु उयो गरेर खान। थोत्रो मोत्रो लुगाहरू छ। अनि पैसा पनि चेत्तीको, यो मेरै छोराले चेताएको पहिला सानो हुँदाखेरि चकचक के केहरू छ यहाँ पनि छ 10 रुपियाँको। यो चाहिँ हाम्रो ब्याग त आउँदै सबै यस्तो छ। यो पहिला हाम्रो छोराको यो बोक्ने, अर्को पनि छ यहाँ कहाँ पो। यो त कस्तो राम्रो पो छ त, यो राम्रै छ यो।
धोएर राख्नु कि के गर्नु, यस्तो दामी खालको छ। अनि यो चाहिँ बुढाको उयो साउन्ड सिस्टम बुढाले किनेको, सेम 80 जस्तै पो देखिँदो रहेछ, तर बिग्रिसक्यो। यहाँ छोराको गमबुट पनि छ, लुगा थोत्रा थोत्रीहरू, टोपी त के हो राम्रो राम्रै छ तर शिशिरकै होला यो। यस्तो छ यहाँ बोराको हालत यस्तो छ, राम्रो राम्रो यहाँ जुत्ताहरू। अनि यो चाहिँ हाम्रो बिहेको माला थियो, यो पनि त्यहीँ रहेछ। अनि कहाँ यहाँ घुम्टो पनि थियो, इस यहाँ छ बिहेको घुम्टो। यो चाहिँ मैले यहीँ राखी छोडेछु। किचन हाम्रो यो पहिलाको किचन नै साथीहरू, यहाँ यस्तो छ। पहिला हाम्रो यो चाहिँ किचन हो, अहिले चाहिँ यहाँ चाहिँ होइन चुल्हा चाहिँ यो अहिले खाजाहरू बनाउनु सजिलो हुन्छ भनेर चाहिँ यहाँ यता अदान हो कि खै के बनाएर राख्नुभएको रहेछ। अनि यहाँ चाहिँ मैले चाउमिन बनाएको, अनि यहाँ प्याज र खोर्सानी काट्दैछु। अब यो फालेको किचन यस्तै हुन्छ। यहाँ टक्कसँग चाहिँ हामी चाहिँ पहिला यहाँ सामानहरू राख्थ्यौँ, अहिले त सबै भत्केर यस्तो भएको छ पानी छिरेर। यो चाहिँ मेरो छोरा जन्मिँदाखेरि किनेको थर्मस हो। पानी लाउँदा चाहिँ के कस्तो हुन्छ चेक गर्नुपर्ने छ, राम्रो हेर्दाखेरि चाहिँ राम्रै छ। अनि यता चाहिँ झ्याल राखेको थियौँ। अनि यो हाम्रो चाहिँ चुल्हा, अगाडिको चुल्हा चाहिँ यो हो। अनि यता माथि हाम्रो सिकुटी राख्ने ठाउँ, अनि सामानहरू मासुहरू ल्यायो भने यहाँ राख्थ्यौँ, बिरालोले खान सक्दैन थियो भनेर। यो चाहिँ हो हाम्रो सुधारेको चुल्हा। यहाँदेखि उता धुवा जाने बनाएको थियौँ, यहाँ खै के गरेर भत्काइदिनु भएछ, केटाकेटीले भत्कायो भनेर। यहाँ चाहिँ धुवाभन्दा पनि उयो गरेर सफा गर्नुपर्छ। यहाँ मुनि चाहिँ इँटाले बनाएको हुन्छ। अनि यो सबै सोरेर झारेपछि यहाँबाट निकाल्नु पर्ने, यहाँ सबै यस्तो भएको छ। यहाँ हो उयो चाहिँ दाउरा लाउने ठाउँ चाहिँ। यस्तो चुल्हा बनायो भने चाहिँ भाँडाहरू चाहिँ सबै कालो लाग्दैन, मुनिपट्टि मात्र लाग्छ। यस्तो छ हाम्रो किचन पहिलाको। यहाँ चाहिँ अहिले सबै सामानहरू छ, बसेको जस्तो नै, तर मान्छे चाहिँ बस्दैन, यसो आएर चाहिँ पकाइ खाने जाने चाहिँ गर्नुहुन्छ। यहाँ चामल पनि छ। हिजो यो हामीले चाहिँ चामले बनाएको थियौँ, आज चाहिँ चाउमिन बनाइदिनु भनेर चाउमिन बनाइदिएको यहाँ। उफ, गर्मी पो हुँदो रहेछ यहाँ सिलौटो। चाहिँ पानी पानीमा लागे माथि घरतिर, यताको घरतिर चाहिँ छोडिराखेर भोलि बिहान फेरि आउने हो साथीहरू। म चाहिँ लागेँ, पानी पानी आउँदैछ यहाँ यस्तो पाराले। म चाहिँ लागेँ, पानी अलिअलि थोपा थोपा झर्दैछ, त्यही भए पनि म हिँड्दैछु साथीहरू। अब माथि गएर चाहिँ नुहाउनु पऱ्यो। म चाहिँ तलको सम्झेर ज्याकेट स्याकेट केही पनि नबोकी आएको थिएँ। अलिक बिहान बेलुका त जाडो नै हुँदो रहेछ साथीहरू, दिउँसो चाहिँ घाम लाग्छ, यहाँ सेक्की चाहिँ भयो है। उफ, अनि मेरो भिडियो चाहिँ के कस्तो हुन्छ कमेन्ट गर्नु सक्नुहुन्छ है साथीहरू। यहाँ बोल्नु पनि अप्ठ्यारो भयो। अनि मेरो भिडियोमा चाहिँ लाइक कमेन्ट सेयर गर्नु सक्नुहुन्छ है साथीहरू। अनि नयाँ हुनुहुन्छ भने च्यानलमा चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै म चाहिँ अर्को भिडियोमा आउनेछु साथीहरू।